सरकारमा छु भन्दैमा म जसलाई पनि च्याप्प समाउँछु, लगेर मलाई मन लाग्यो कोहीसँग रिस उठ्यो समाइन्छु, ओलीको अनुहार मलाई मन परेन, देउवाको अनुहार मन परेन, च्याप्प समाएर थुन्छु भन्न त पाइँदैन नि त। कानुन लोकतान्त्रिक, फेरि यो सरकारले के पनि गर्नुपर्छ भने हामी लोकतान्त्रिक सरकार हौँ भन्ने कुरा अदालतसँग रिसाउनु हुँदैन, सुदनजी रिसाउनु भयो भन्ने कुरा आइरहेछ नि त, होइन? त्यो गर्नु हुँदैन। हामी लोकतान्त्रिक पनि हौँ है, लोकतान्त्रिक सरकार हो यो, जनताले अत्यधिक बहुमत दिलाएर जिताएको सरकार हो नि त, त्यो पनि त ग्यारेन्टी गर्नु पऱ्यो नि त। त्यो ग्यारेन्टी गर्नलाई के हो त भन्दा जसलाई पनि समाउँदै थुन्दै गर्ने अनि कोठामा बसेर पक्राउ पुर्जी बनाएर त्यो गर्नु हुँदैन, त्यसले सरकारको बदनाम हुन्छ बिस्तारै, होइन? त्यसकारण आफैसँग पुलिस छ, आफैसँग डन्डा छ अनि मै निर्णय गरिदिन्छु भनेर त भएन नि त, अदालत त छ नि त फेरि, होइन? त्यो कारणले गर्दाखेरि त्यसमा पनि बचेर काम गर्नुपर्छ। 5 वर्ष चलाउनु पर्नेछ, 30 दिनमै सबै कुरा गर्न आजै सकाइदिन्छु म अनि आरामले सुत्छु भन्ने कुरा होइन। त्यसकारण सुदनजी, बालेन र टिम पुरै सरकारले सबैले एकदमै पहिलाको प्रचण्डको जस्तो मूर्खै गर्नु हुँदैन क्या। मैले बार बार यो कुरा चाहिँ भनिराखेको छु।